विश्वभर नयाँ संक्रमणका रूपमा देखा परेको कोभिड-19 कोरोना भाइरसको संक्रमण फैलिएको 2 वर्षको अवधिमा विश्वका अधिकांश राष्ट्रमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। खोपको विकास नभएको अवस्थामा लाखौंको संख्यामा विश्वभरबाट मानिसहरूले ज्यान गुमाएको अवस्थामा खोपको विकासपछि विगतको तुलनामा खोपको पहुँचपछि पछिल्लो समय कोरोनाबाट मृत्युवरण गर्नेको दरमा निकै कमी आएको छ। यसको एकमात्र प्रभावकारी कदम भनेको नै कोरोना विरुद्धको खोप नै हो। तर गरिब तथा विपन्न राष्ट्रहरूले अझै कोभिड विरुद्धको खोप सहज रूपमा प्राप्त गर्न सकिरहेका छैनन्। अहिलेसम्म कोरोना विरुद्ध विश्वभर नै खोप मात्रै लगाइने गरेकोमा अब भने कोरोना विरुद्ध खाने औषधिको विकास गरिएको छ। कोभिड विरुद्ध पहिलो एन्टिभाइरल खाने चक्की प्रयोगमा आउने भएको छ। अमेरिकामा परीक्षणमा रहेको एउटा खाने औषधिले कोभिडको गम्भीर लक्षण भएका बिरामीको अस्पताल भर्ना हुनुपर्ने अवस्था र मृत्यु आधाले घटाउने परिणाम देखाएपछि कोरोनाले आक्रान्त पारेको विश्वलाई ठूलै राहत मिल्ने देखिएको छ। क्लिनिकल परीक्षणमा मोल्नुपिरभिर नामको खाने चक्की कोभिडका बिरामीलाई दिनको 2 पटक दिइएको थियो, जसको परिणाम अत्यन्त सकारात्मक भएकाले बाह्य अनुगमनकर्ताहरूले परीक्षणकाल छुट्याउन अनुरोध गरेको अमेरिकी औषधि उत्पादक कम्पनी मर्कले जनाएको छ। उसले अमेरिकामा अबको 2 हप्तामा आपतकालीन प्रयोगका लागि अनुमति दिन निवेदन दिने पनि बताएको छ। सुरुमा इन्फ्लुएन्जा उपचारका लागि विकास गरिएको यो औषधिले भाइरसको जेनेटिक कोडमा परिवर्तन ल्याइदिने गरी डिजाइन गरिएको छ, जसले भाइरस शरीरमा फैलनबाट रोक्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख मेडिकल सल्लाहकार डाक्टर एन्थोनी फाउचीले परिणाम असाध्यै राम्रो भएको बताएका छन्। उनले अमेरिकी खाद्य तथा औषधि नियामक निकाय एफडीएले त्यो तथ्याङ्क समीक्षा नगरेसम्म भने सावधानी अपनाउन भनेका छन्। यदि नियामकहरूले अनुमति दिए भने मोल्नुपिरभिर कोभिड-19 का लागि पहिलो एन्टिभाइरल खाने औषधि बन्नेछ। चिकित्सकहरूका अनुसार कोभिड खोपमा भाइरसको बाहिर रहेको चुच्चो आकारको प्रोटिनलाई निशाना बनाइन्छ भने खाने चक्कीमा भाइरसले संख्या बढाउने इन्जाइमलाई नै निशाना बनाएको हुन्छ। युकेमा एमएसडी नामले चिनिने मर्क कम्पनीले भविष्यमा उत्पत्ति हुने नयाँ भेरिएन्ट विरुद्ध पनि यो चक्की उत्तिकै प्रभावकारी हुने बताएको छ। मर्कका उपाध्यक्ष डारिया हजुडाले खोप लगाएका बिरामीलाई एन्टिभाइरस उपचार वा खोप प्रभावकारी नभएका व्यक्तिमा खाने औषधिले काम गर्यो भने जारी महामारी अन्त्य गर्न यो ठूलो हतियार साबित हुने बताएकी छिन्। परीक्षण परिणामका अनुसार मोल्नुपिरभिर लक्षण देखिने बित्तिकै जति सक्दो छिटो लिन सके उत्तिकै द्रुत गतिमा फाइदा हुनेछ। मर्क कोभिड विरुद्धको खाने चक्कीको परीक्षण परिणाम सार्वजनिक गर्ने पहिलो कम्पनी हो। मर्कले सन् 2021 को अन्त्यसम्ममा 1 करोड चक्की उत्पादन गरिसक्ने बताएको छ। एफडीएबाट अनुमति पायो भने अमेरिकी सरकारले उक्त औषधि 12 अर्बको खरिद गर्ने सहमति गरिसकेको छ। कम्पनीले युके लगायत अन्य मुलुकहरूसँग पनि छलफलमा रहेको र न्यून तथा मध्यम आय भएका मुलुकमा पनि उत्पादन गर्न लाइसेन्सको सम्झौता गर्ने छलफलमा रहेको जनाएको छ। यसअघि भारतले पनि कोरोना विरुद्धको पहिलो खाने औषधि 2GD विकास गरेको दावी गरेको थियो। तर रक्षा मन्त्री राजनाथ सिंहले सार्वजनिक गरेको सो औषधि सर्वसाधारणका लागि अझै पूर्ण प्रयोगको अनुमति भने दिएको छैन।